आफ्नै मितिनी भुन्टीलाई यो हालतमा पुर्याएको कुरा थाहा पाएपछि सुकुमाया पुगिन् भुन्टीको घर। भुन्टीको घरमा पुग्दा भूपेन्द्रले विवाहमा खिचिएको तस्बिर फाल्दै गर्दा सुकुमायाले समाउँदै भूपेन्द्रलाई जवाफ दिइरहेकी हुन्छिन्, मेरी भुन्टी यानि कि मितिनीलाई तिमीहरूले यो हालतमा त पुर्यायौ, तर अहिले आएर तिमीहरूले फोटो देख्दा पनि रिस उठ्ने र मेरी मितिनीलाई यति धेरै घृणा गर्नुको मुख्य कारण के हो भन्दै प्रश्नमाथि प्रश्न तेर्स्याइन्। त्यति नै खेर भूपेन्द्र पनि रिसाउँदै उठ्छन्, हाम्रो घरभित्रको कुरा तिमीलाई के मतलब भनेपछि सुकुमायाले आफ्नै मित अर्थात् भुन्टीका श्रीमानमाथि हातपात गर्ने प्लान बनाउँछिन्। तर हातपात गर्नुभन्दा अगाडि तँलाई म यस्तो हालत गर्छु त्यो तैँले थाहा पाउनेछस् केही दिनमा भनेर धम्क्याउँछिन्। के के गर्नु सक्छस् अर्थात् गर्नु मन छ गरे हुन्छ भन्दै भूपेन्द्रले पनि जवाब दिन्छन् र भुन्टी भएको ठाउँसम्म पुनः सुकुमाया जाने प्लान बनाउँछिन्। टोकलेले आफ्नी बहिनी भुन्टीलाई जबरजस्ती आफ्नो घरमा अड्याइरहेका छन्। घरि के भन्छिन्, घरि के भन्छिन्, घरि मेरो बच्चा खोइ भन्दै रोइरहेकी छटपटाइरहेकी आफ्नी बहिनीको त्यो हालत देखेपछि टोकलेको आँखाबाट आँसु भने रोकिएनन्। तर यता अब सुकुमायाले भने जसरी आफ्नो मितिनीलाई यो हालतमा पुर्याएको छ त्यही हालतमा सारा परिवारलाई पुर्याउने प्लान बनाउँदैछिन्।